नमस्कार, स्वागत छ तपाईहरुलाई सेन फिटनेस च्यानलमा। आज चाहिँ हामी जापानमा भएको एकदम फेमस जिम एनी टाइम फिटनेसमा चाहिँ जिम गर्न आएका छौँ र आज चाहिँ मसँग हुनुहुन्छ एकजना मेरो साथी र उहाँसँग चाहिँ आज उहाँले के के वर्क रुटिनहरू गर्नुहुन्छ म चाहिँ त्यो फलो गर्दै उहाँसँगै आज चाहिँ वर्कआउट गर्ने प्लानमा चाहिँ म सधैँ जाने जिमभन्दा आज अलिक बेग्लै जिममा एनी टाइम फिटनेस चाहिँ एउटा चाबी तपाईँसँग भयो भने चाहिँ एनी टाइम फिटनेस चाहिँ जापान अधिराज्य या विश्वभरि जताकतै चाहिँ तपाईँ त्यसमा जान सक्नुहुन्छ। र आज चाहिँ म हाकाता मिनामीको एनी टाइम फिटनेसमा चाहिँ म आएको छु। पहिला चाहिँ हजुरको परिचयबाट।
मेरो चाहिँ नाम आशिष कार्की। अहिले चाहिँ हाल जापान बसाइ 2 वर्ष भयो।
हजुर,
चाहिँ जिमको कन्टिन्यू अहिले मेरो चाहिँ 8 महिना करिब 8 महिना सुरु हुँदैछ।
8 महिना। हजुर, ल आज चाहिँ म चाहिँ हजुरसँगै तपाईँले चाहिँ के के वर्कआउट गर्नुहुन्छ म चाहिँ त्यो तपाईँले गर्ने वर्कआउट चाहिँ म कपी गर्छु।
र हजुर हजुर ठिक छ,
म पनि बिगिनरै हो भन्नाले आज चाहिँ हामी कहाँ छौँ?
एनी टाइम
एनी टाइम फिटनेसमा छौँ होइन। ल अब चाहिँ भित्र गएर चाहिँ तपाईँहरूको चाहिँ वर्कआउटहरू सबै हामी चाहिँ हेर्छौँ है।
हुन्छ। हामी चाहिँ चेस्ट डेको दिन परेको हुनाले चाहिँ चेस्टको गर्दैछौँ र चेस्टमा पनि बेन्च प्रेस गर्दैछौँ।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर।
तपाईँलाई यो यति इसुगासी छ, यति व्यस्त हुनुहुन्छ कि जापानमा एक एक मिनटको पनि एकदम महत्त्व छ।
हजुर हजुर हजुर
त्यो माथि पनि तपाईँलाई के कुराले चाहिँ यति धेरै मोटिभेट गर्छ कि तपाईँलाई जहिले जिम जाम आम र हप्तामा कति दिन आउनुहुन्छ, यसको बारेमा मलाई थोरै भनिदिनु न।
हजुर सर, यो कुरो के छ भने सानो छोटकरीमा भन्नुपर्दाखेरि 10औँ 12औँ घन्टा काम गरेर आफ्नो शरीरलाई चाहिँ 1 घन्टा दिँदाखेरि आफ्नो ज्यानको थकाइ हैन पीडा चाहिँ एकदम ज्यान हलुको हुने हरेक कुराले चाहिँ गर्दाखेरि चाहिँ म आफूलाई चाहिँ पर्सनल एकदम ज्यान मलाई ठुलो भत्ता बनाउनको लागि होइन कि आफ्नो लागि चाहिँ 1 घन्टा टाइम दिएको सर मैले आफ्नो खुसीको लागि।
हजुर, धेरै राम्रो सोच। अनि सर तपाईँ यो गर्न आँट्नु भएको चाहिँ कति जति भयो एक्ज्याक्टली? जापान आएर आउनु बित्तिकै छिर्नु भएको हो कि नेपालबाटै सुरु गर्नुभएको थियो कि नेपालभन्दा पहिला कतै गर्नुभएको थियो कि के छ त्यसको बारेमा थोरै भनिदिनु न।
यो के छ भनेदेखि मैले 3 वर्ष अगाडि चाहिँ म दुबई हुँदाखेरि गरेको थिएँ 6 महिना जति। त्यस पश्चात छोड्दाखेरि मेरो ज्यान एकदम बिग्रेको कारणले गर्दा म अहिले जापान आएको 2 वर्ष भयो। आएको 1 वर्ष 1.5 वर्षपछि मैले सुरु गरेको जिम फेरि सर। फेरि
अहिले कामतिर यसो फर्क्यौँ, काम चाहिँ अहिले कतिवटा गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ
काम मेरो अहिले दुईवटा काम छ सर, एउटा म्याकडोनाल्डमा, एउटा चाहिँ आयातमा छ सर।
अनि कसरी मिलाइरहनु भएको छ जिमलाई?
म हप्ताको सर 5 दिन चाहिँ जिम आउँछु, 2 दिन रेस्ट गर्छु।
अनि कसरी दिनकै कुनै दिन चेस्ट, बाइसेप अनि लेग त्यसलाई सबै छुट्याउनु भएको छ कि होल बडी एकैचोटि गर्नु के गर्नु भएको छ त्यसको बारेमा चाहिँ?
मेरो चाहिँ सबै छुट्याएर हुन्छ। अब जस्तो मेरो मन्डे चाहिँ आज चाहिँ चेस्ट डे र बाइसेप हुन्छ भने भोलि रेस्ट हुन्छ फेरि मङ्गलबार, र बुधबार लेग डे, बिहिबार ब्याक प्लस आर्म्सको, र फ्राइडे चाहिँ तपाईँको फेरि पनि चेस्ट डे हुन्छ।
अनि जिम आउनुभन्दा अगाडि केही कस्तो सप्लिमेन्टहरू, क्रेटिन, प्रोटिन अनि यसो प्रोटिनहरू के कति लिनुभएको छ होइन, त्यसको बारेमा पनि थोरै जानकारी दिनु न।
हजुर म चाहिँ नर्मली चाहिँ म आउनुभन्दा अगाडि चाहिँ नर्मली म थोरै दही खाएर म हिँड्छु।
किन शुभ साइडको लागि हो कि?
हजुर, म अलिकति दहीमा चाहिँ अलिकति आफूलाई एनर्जी पाउँछु, त्यस कारणले गर्दा दही।
तर अरूलाई भन्ने नि त्यस्तो अर्को जस्तो हुन्छ, आफूलाई के खाएर एनर्जी आउँछ भन्ने कुराहरू हुन्छ। कतिले बनाना लिन्छ होइन, कतिले के गर्छ, तर मलाई भन्नेले अलिकति होइन भन्ने जस्तो लाग्छ होला। तर मैले चाहिँ आउनेलाई जहिले पनि स्विट पोट्याटो र अनि अर्को यो व्हाइट पोट्याटो हुन्छ नि, त्यो बोइल गरेको चाहिँ मलाई फेरि एकदम सुट लाग्छ।
हजुर हजुर,
फेरि आउनुभन्दा अगाडि चाहिँ
होइन, म पनि त्यो कस्तो हो नि, आफ्टर वर्कआउट चाहिँ म अहिले पनि मसँग लिएर आएको छु, अहिले हजुरले हेर्न सक्नुहुन्छ।
हेर्छौँ हामीले त अवश्य हेर्छौँ।
त्यो मेरो तिनवटा होल एग, बोइल एग र प्लस स्विट पोट्याटो सर, म त्यो लिन्छु सर। अनि एउटा अनि 1 glass whey protein sir.
ल हुन्छ, तपाईँको बारेमा अलिकति जानकारी लियो। अब चाहिँ हामी यसो थोरै वर्कआउट गर्छौँ। ल ओके, हस्।
3, 4, 5।
फेरि पनि स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद सर।
अब तपाईँलाई धेरै प्रश्नहरू त सोधियो, अलिकति मलाई सोध्न मन लागेको एउटा प्रश्न चाहिँ, तपाईँ पनि जापानमा हुनुहुन्छ, जापानमा भएको यङ्स्टरहरू धेरैहरू छन् होइन। अहिलेको यङ्स्टरहरू चाहिँ अब पार्टी गर्ने, डुल्ने, हिँड्ने, काम मात्र भन्ने, पैसाको पछाडि भन्ने, पैसा भनेर हिँड्ने हिँड्ने गरिराखेको देखिन्छ धेरै। सबै त त्यस्तो नहोला, तर कतिपयहरू चाहिँ नजिकको पार्कहरूमा दौडेको पनि देखिन्छ, आफ्नो एउटा स्वास्थ्यलाई ख्याल गरेको पनि देखिन्छ। अनि त्यस्तो नगर्ने, ट्रेनिङहरू पनि केही नगर्ने, त्यस्तो यङ्स्टरहरूलाई चाहिँ तपाईँले कस्तो एडभाइस दिन सक्नुहुन्छ र तपाईँले चाहिँ कसरी चाहिँ जिम जोइन गर्न सुझाव दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर सर, म एउटै कुरा के भन्छु भने पार्टी पनि नगर्नु त भन्न खोज्दिनँ, साथी सङ्कलन पनि हुनु पर्यो होइन, र महिनामा एकचोटि दुईचोटि पार्टी पनि गर्ने र सँगै चाहिँ यति भन्न चाहन्छु कि अहिलेका यङ्स्टरहरूलाई चाहिँ आफ्नो रमाइलो सँगसँगै र आधी घन्टा एक घन्टा जति चाहिँ दिनमा नभए पनि हप्तामा 5 दिन चाहिँ आफ्नो शरीरलाई यदि जिम गएर हुन्छ कि बाहिरै वर्कआउट गरेर हुन्छ कि होम वर्कआउट गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ आफ्नो ज्यानलाई पनि 45 मिनट्स 1 आवर चाहिँ म दिन अनुरोध गर्छु सर।
अनि तपाईँले चाहिँ पार्टीहरू अनि मादक पदार्थ सेवन भनौँ न, अल्कोहलहरू, चुरोटहरू केही लिनुहुन्छ लिनुहुँदैन? तपाईँले चाहिँ के कसरी म्यानेज गर्नुभएको छ?
यस्तो छ सर, म लिँदै लिन्न भन्न त म भन्दिनँ, म पनि पार्टीमा जान्छु, म पनि साथी सर्कल मेरा पनि छन् सर होइन, बस्छु महिनामा एक दुईचोटि बस्छु, थोरै आफ्नो लिमिटमा खान्छु, त्यसपछि त्यो दिन वर्कआउट गर्दिनँ, खाने दिनमा मजाले खाएर चाहिँ गएर नुहाइधुवाइ गरेर रेस्ट गर्छु सर। र म स्मोकिङ चाहिँ गर्दिनँ सर।
हजुर, धेरै राम्रो। स्मोकिङ चाहिँ नगर्नु होला भन्ने सुझाव दिन्छु। कहिलेकाहीँ पार्टीहरूमा खाँदामा बिग्रिहाल्यो भन्ने चाहिँ केही पनि छैन।
छैन सर, त्यो मेरो हिसाबले त्यो अब आफ्नो शरीरले चाहिँ हामीले खाने हो रक्सी, रक्सीले चाहिँ हामीलाई नखाओस् सर, यति नै मेरो,
वा अरे, यो चाहिँ खतरा पोइन्ट भन्नुभयो तपाईँले चाहिँ है।
यति मेरो कुरा।
र अहिलेका जो मान्छे 3-4 महिनामा नै मेरो शरीर परिवर्तन भएन ऊ भनेर जो मान्छे चाहिँ अलिकति हार खान्छन् नि, त्यस्तो मान्छेहरूलाई पनि सुझाव, प्लस तपाईँको जस्तो यस्तो बडी बनाउनको लागि चाहिँ कति जति समय लाग्छ त्यसको लागि चाहिँ?
होइन सर, यस्तो हुन्छ खास हाम्रो पनि अहिले सुरुवात हो सर, यो छैन खासै हामी अरूको हेर्ने होइन सर, आफ्नो चाहिँ दिनमा कति मेरो चाहिँ इम्प्रुभ भइरहेछ त, बडीमा कति चेन्जेस आयो त, माइन्ड कति फ्रेस भयो, आफ्नो ज्यान चाहिँ तपाईँको 12 घन्टा काम गरेर 45 मिनट टाइम दिँदाखेरि आफ्नो ज्यानमा चाहिँ कस्तो एउटा आभास आफूलाई फिल भयो, त्यो बारे चाहिँ आफूले नै एउटा बुझिसकेपछि त्यसरी बुझ्दै गयो भने चाहिँ शरीरलाई चाहिँ एउटा छुट्टै आनन्द प्रदान हुन्छ सर।
ल सर, कस्तो भयो त वर्कआउट? हाम्रो वर्कआउट सिद्धिसकेको छ, कस्तो भयो? ल थोरै दुई चार शब्दहरू भनिदिनु न है।
हजुर धन्यवाद सर। वर्कआउटको कुरामा कस्तो छ भनेदेखि अघि छिर्नु र छिर्दाखेरि र अहिले निक्लिँदाखेरिमा चाहिँ आकाश र पताल फरक पाएँ सर मैले।
के फरक होला सर त्यस्तो चाहिँ?
म अघि छिर्नुभन्दा अगाडि 2 घन्टा अगाडि कामबाटै आएको मान्छे, घर गएर सावर गरेर लिएर चाहिँ हल्का खाना खाएर म जिम आएको थिएँ। र जिम मलाई त्यतिखेर कस्तो भएको थियो भने अलिकति शरीरमा नजाउँ जस्तो, अलिकति अल्छी लागेपन जस्तो त्यस्तो फिल भयो।
त्यस्तो अल्छीहरू लागेको बेलामा चाहिँ कसरी चाहिँ जाउँ, आज चाहिँ जानै पर्छ होइन भन्ने जस्तो हुन्छ कि तपाईँलाई वर्कआउट गरिसकेपछि त्यो जुन तपाईँको किम्मची हुन्छ नि, जुन तपाईँको फिलिङहरू त्यस्तोहरू हुन्छ नि, त्यो चाहिँ अलिकति चेन्ज हुने हो कि त्यो हिसाबले तपाईँलाई तान्छ कि के चिजले चाहिँ यस्तो यो जिम जाउने भनेर चाहिँ के चिजले तान्छ त्यस्तो?
एउटा कस्तो छ भनेदेखि अब मान्छेलाई चाहिँ कसैलाई बिहान मन्दिर गएर आनन्द मिल्छ भनेदेखि मेरो रूपमा चाहिँ मलाई जिम आएपछि मलाई एउटा ज्यानको दुःख पीडा महसुस होइन, थकाइ सबै कुरा चाहिँ म बिर्सिन पाउँछु। अनि त्यसले गर्दा पनि मलाई चाहिँ जिममा जाउँ जस्तो खाले त्यस्तो भित्रबाट आउँछ सर।
मतलब फेरि जिम जाने मान्छेहरू फेरि उसमा मन्दिरै जान्नन् भन्ने चाहिँ होइन नि, फेरि सबैलाई भने फेरि दर्शक दिनहरूलाई फेरि त्यस्तो पनि लाग्न सक्छ।
होइन होइन, त्यो होइन सर, म चाहिँ एकदम म भगवान्को एकदम भक्त सर, म मान्छु।
फेरि भक्ति हामी पनि भक्ति, अब हामी यत्रो फलामहरू गरिसकेपछि त हामी चाहिँ अझ के भन्छ फलाम सम्बन्धी भगवान्लाई के भन्छ, फलाम सम्बन्धी भगवान् थाहा छैन।
भन्न खोजेको एकदम त्यो त हाम्रो चाहिँ थाहा छ सर, मलाई यो लाइन एकदम थाहा छ। फलाम साउनी चाहिँ भगवान्लाई चाहिँ हाम्रो विश्वकर्मा भनिन्छ होइन सर।
ए विश्वकर्मा भगवान्
त्यस कारणले गर्दा कस्तो छ भनेदेखि जाँदै नजाने भन्न खोजेको होइन, एउटा मान्छेलाई एउटा हुन्छ नि त, एउटा आनन्द फिल के, जसरी मन्दिर गएर मान्छेलाई आनन्द हुन्छ, मलाई म मन्दिरमा बिहान जान्छु भने मलाई आनन्द फिल हुन्छ नि सर, त्यसरी मलाई जिममा आउँदाखेरि पनि।
थोरै शरीर आफ्नो शरीरबाट थोरै पसिनाहरू गयो भने चाहिँ होइन आफ्नो सबभन्दा चाहिँ अब एकदम मेरो विचारमा चाहिँ जब तपाईँको शरीरबाट पसिनाहरू निक्लिन्छ त्यसैसँग नै तपाईँसँग भएको स्ट्रेसहरू हुन्छ नि जुन, अनि तपाईँलाई अल्छी लाग्ने, केही पनि गर्न मन नलाग्ने, डिमोटिभेट हुने होइन, त्यस्तो मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ जिमै जोइन गर्नु या कुनै जिम आउन तपाईँलाई समय छैन भनेपछि तपाईँ हिँड्न सक्नुहुन्छ, अलिकति दौडिन सक्नुहुन्छ होइन।
हजुर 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 हजुर, घरमै पनि साधारण आफूले यसो अब यसो चाहिँ पार्कतिर गएर दौडिने, एकछिन दौडिने, यसो पुसअप गर्ने होइन सर, पुसअपदेखि लगायत अरू कुराहरू पनि गर्न सकिन्छ।
र हजुर
जिमै आउनुपर्छ भन्ने जरुरत छैन सर, छैन। अब एउटा गर्नुहोस्, म चाहिँ त्यति भन्न चाहन्छु कि अहिलेका युवाहरूलाई चाहिँ आधी घन्टादेखि 45 मिनट, 1 घन्टा नसक्दा पनि आधी घन्टा पनि आफ्नो शरीरलाई टाइम दिनु होला।
शरीरको एक्सर्साइज जसरी पनि गर्न सकिन्छ। लागेको केही दुई चार शब्द छ भने केही भन्न सक्नुहुन्छ?
होइन, आज म पनि एकदम खुसी छु सर, खुसी छु। आफ्नो एउटा चाहिँ अब एक किसिमले भन्दा हामी एउटा आत्मीय मित्र पनि हौँ सर,
हजुर हजुर एकदम हो हजुर।
हाम्रो एकदम आत्मीय मित्रता पनि छ होइन। अब यसमा आएर चाहिँ आफूले हुन त के हामी प्रो एकदम पनि होइन, आफ्नो शरीरको लागि चाहिँ हल्का यसो एक्सर्साइज गरौँ, पसिना बगाउँ होइन भनेर हो।
होइन त्यस्तो होइन।
त्यस कारणले गर्दा त्यो पनि अब एउटा सानो रूपमा चाहिँ अब युवाहरूलाई अलिकति उत्प्रेरणा पनि हुन्छ। यसले गर्दा चाहिँ गर्दाखेरि चाहिँ आज यो गर्दा म एकदम खुसी छु सर, एकदम खुसी भएको छु। त्यही नै हो सर, एकदम खुसी लाग्यो।
हस् हुन्छ, फेरि फेरि यस्तै वर्कआउट फेरि फेरि गर्न पायो सर।
हजुर सर, ओके सर।
आजको लागि चाहिँ धेरै धेरै धन्यवाद सर। हस्।